सेयरिङहरू राख्न चाहन्छु। र मैले सम्झिनै पर्ने नाम मेरो sponsor star diamond Sushil Rao sir र मेरो अफलाइन SSD Radhika Chhetri, Manish Rai, SSD Santakedam Limbu लगायत हाम्रो बाजेहरू हुनुहुन्छ triple diamond Dorje Lama sir, Chhatra Limbu sir, उहाँहरूकै हौसला, उहाँहरूकै माया, उहाँहरूकै सपोर्टले गर्दा आज म स्टार एजेन्टको पद हासिल गर्न सफल भएको छु। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र विगत 5 वर्षदेखि मलेसियाको इपो पेराको बेर्चमा एउटा कम्पनीमा, कसैको कम्पनीमा मैले एउटा कुल्ली जीवन बिताइरहँदा आज मेरो आँखा खोलिदिनु हुने सुशील राव सर, जो आज विश्वकै संसारकै जडीबुटीको राजा होइन, किङ अफ हब भनेर चिन्ने एउटा इन्टरनेसनल कम्पनीमा आफूलाई चाहिँ आबद्ध गराउन पाउँदा एकदमै भाग्यशाली सोचेको छु। र डिएक्सन कम्पनीले धनी गरिब कसैलाई पनि चाहिँ नछुटाएर हामी आज एउटै प्लेटफर्ममा हुन पाउँदा आफूलाई गर्वको महसुस गरिरहेको छु। र आज हाम्रो ट्रिपल डायमन्ड तारा, ट्रिपल डायमन्ड हाम्रो दोर्जे लामा सरबाट धेरै कुराहरू सिक्न पाएँ। हिजो हाम्रो ट्रिपल डायमन्ड दोर्जे सरको हामीले मोटिभेसन सुन्दा मेरो मन मुटु एकदमै छोएको थियो। हाम्रो ट्रिपल डायमन्ड दोर्जे लामा सरले धेरै राम्रो कुराहरू सेयर गर्नुभएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो हिजोको दिनहरूमा म एउटा गरिब व्यक्ति होइन, मैले दसैँ तिहार आउँदा राम्रो कपडा लगाउनलाई, दसैँ तिहार आउँदा एउटा मासु खानलाई चाहिँ कसैको घरमा चाहिँ काम गर्नु पर्थ्यो भनेर एकजना सरले एकदमै राम्रो सेयर गर्नुभएको थियो। मैले कसैको घरमा काम गरेर चाहिँ दसैँ तिहार मनाउनु पर्थ्यो, दसैँ तिहारमा चाहिँ राम्रो लुगा लाउनलाई कसैको ज्याला मजदुरी गरेर राम्रो लुगा लगाउनु पर्ने, मभन्दा गरिबभन्दा गरिब व्यक्तिलाई पनि आज डिएक्सनको सिस्टमले धनी बनाइदिएको छ, घर दिएको छ, गाडी दिएको छ, त्योभन्दा ठुलो कुरा एउटा स्वास्थ्य दिएको छ भन्नुभएको थियो। मैले त्यो कुरालाई सधैँ मेरो आँखामा, मेरो मनमा सम्झिरहेको हुन्छु। पक्कै पनि तपाईँ र म एकदमै गरिबभन्दा गरिब व्यक्ति जो हिजो नेपालमा चाहिँ आफ्नो रोजगारीको सिलसिलामा हामीले एउटा वैदेशिक रोजगारीलाई चाहिँ रोज्ने अवसर पाएको थियौँ र विगत धेरै वर्षदेखि मलेसियामा एउटा सपना बोकेर हामी काम गरिरहेको छौँ र धेरैजनाको सपना बोकेर 20-25 वर्ष 30 वर्ष काम गर्ने व्यक्तिहरू पनि आज मलेसियामा हुनुहुन्छ। तर विगत 5 वर्षदेखि डिएक्सन कम्पनीलाई चिन्ने व्यक्तिहरू आज स्वस्थ, समृद्धि र खुसी भएर आज नेपालमा फ्रिडम लाइफहरू जिइरहनु भएको छ र धेरैजना करोडपतिहरू भए पनि आज नेपालमा चाहिँ उहाँहरूको चाहिँ बिजनेसहरू ठप्प छ। तर डिएक्सन कम्पनी आज लकडाउनले गर्दा पनि धेरै माथि होइन, आज लकडाउनले गर्दा पनि तपाईँ र मेरो सिस्टमलाई अझ चाहिँ सजिलो। हिजोको दिनहरूमा हामीले चाहिँ प्रोडक्टहरू खरिद गर्नलाई स्टोकिसम्म धाउनु पर्ने थियो, तर आज स्टोकिसले हामीलाई चाहिँ घरमै फ्री डेलिभरीको सिस्टम गरिदिएको छ भने यो लकडाउनले पनि हामीले के कुरा सिकाएको छ त भन्दा लकडाउनको कारणले हामीले एमएलएम बिजनेस गर्नुपर्ने रहेछ, हामीले स्वास्थ्यवर्धक प्रोडक्टहरू चाहिँ युज गर्नुपर्ने रहेछ। हिजोको दिनहरूमा मलाई केही पनि रोग लाग्दैन होइन, म निरोगी छु, मलाई केही डर छैन, म एक दिन मरेर जाने हो, सबै व्यक्ति यो दुनियाँमा कोही पनि व्यक्ति अजम्बरी चोला लिएर आएको छैन भन्ने व्यक्तिहरू आज फेरि त्यही कोरोनादेखि डराइरहेको छ। ती व्यक्तिहरूले हामीलाई सोध्दै हुनुहुन्छ तपाईँले आफ्नो ख्याल गर्नुहोला भनेर। हामीले आफ्नो ख्याल गरिहाल्छौँ भने हामी त्यस्तो प्लेटफर्ममा छौँ जो संसारकै जडीबुटीको राजा होइन, आफ्नो स्वास्थ्यको ख्याल गर्दै अरूको स्वस्थ हुने सिकाउने एउटा प्लेटफर्ममा छौँ। हामीले आफ्नो स्वास्थ्यको ख्याल गर्दैछौँ। बरु हजुरहरूले चाहिँ बेलैमा आफ्नो स्वास्थ्यको ख्याल गर्नु जरुरी छ। तपाईँले चाहिँ सोच्नु भएको छ होला बाहिरी रूपमा हिस्टी पुस्टी छु, ह्यान्डसम छु, म ब्युटिफुल छु भनेर धेरै घमण्ड गर्नुहुन्छ होला, तर तपाईँको शरीरभित्र खोक्रो भइसकेको हुनेछ। त्यसैले बेलैमा डिएक्सनको प्रोडक्टलाई चाहिँ युज गर्नुहोस्। हामीले चाहिँ उदाहरणको लागि म के भन्न चाहन्छु भनेपछि हामीले एभ्री डे पकाउने खाना जुन राइस कुकर हुन्छ, त्यो राइस कुकरमा हामीले खाना पकायो भने होइन, हामीले प्रत्येक दिन चाहिँ त्यो राइस कुकरलाई चाहिँ हामीले सफा गर्छौँ। यदि हामीले त्यो राइस कुकरलाई खाना पकाउँदै फेरि खाना खाइसकेर सफा नगर्दै त्यत्तिकै राख्दै फेरि अर्को दिन पनि पकाउँदै फेरि अर्को दिन पनि पकाउँदै गर्दा त्यो राइस कुकर लास्टमा हामीलाई भातै नपकाउने मिल्ने हुन्छ। त्यस्तै हाम्रो शरीर होइन, हाम्रो भित्र रहेको शरीरलाई चाहिँ तपाईँले यदि डिएक्सनको प्रोडक्टले चाहिँ सफा गर्नु भएन भने एक दिन फेरि तपाईँको शरीरभित्र चाहिँ टक्सिनहरू, कचेराहरू एक दिनले दुई दिन, एक महिना, दुई महिनाले हाम्रो शरीरभित्र टक्सिनहरू प्रवेश गर्ने वर्षौँ वर्षौँ चाहिँ धेरै लामो वर्षसम्म हाम्रो टक्सिन जब हाम्रो शरीरमा प्रवेश गर्छ तब तपाईँले हाम्रो शरीरलाई चाहिँ यदि क्लिन गर्नु हुँदैन भने एक दिन अवश्य पनि तपाईँको शरीर त्यो राइस कुकर जस्तो फुल भएर भात नपकाउन सक्ने जुन राइस कुकर हुन्छ नि, त्यो दिन तपाईँको शरीर पनि काम नलाग्ने हुनसक्छ होइन। तपाईँले चाहिँ आजैदेखि डिएक्सनको स्वास्थ्यवर्धक प्रोडक्टलाई युज नगरेर तपाईँको शरीरलाई चाहिँ क्लिन गर्ने यदि सिस्टमलाई फलो गर्नु भएन भने एक दिन तपाईँको शरीर पनि त्यो राइस कुकर जस्तै हुनेछ मित्रहरू। त्यसैले त्यो दिन त्यो शरीर कुनै पनि काम नलाग्ने हुन्छ। राइस कुकर त हामीले सफा गरेर फेरि युज गर्न सक्छौँ, तर हाम्रो शरीरलाई चाहिँ धेरै कोषहरू चाहिँ हाम्रो रिजेक्ट भइसक्यो भने, हाम्रो कोषले चाहिँ काम गर्न छाड्यो भने, लास्ट अवस्थामा गइसक्यो भने डिएक्सनको प्रोडक्टले मात्रै होइन कुनै पनि अमृतले तपाईँ र मेरो शरीरले चाहिँ बचाउने छैन। र जिन्दगीभरि कमाएको ती लाखौँ करोडौँ पैसाले भोलि तपाईँको स्वस्थ शरीर किन्न सक्नुहुने छैन। यो हामीले सधैँ चाहिँ ख्याल गर्नु पर्ने कुरा चाहिँ के छ त भन्दा हामीले समय र आफ्नो स्वस्थ शरीरलाई कहिले पनि किन्न सक्दैनौँ। किन्न सक्छौँ त करोडौँ पैसाले क्षणिकको खुसी, क्षणिकको मोज मस्ती होइन, क्षणिकको इन्जोय किन्न सक्छौँ। तपाईँ र म यो संसारका धेरैजना व्यक्तिहरूले सबभन्दा पहिला इन्जोय खोज्नुहुन्छ क्या, लाइफमा इन्जोय खोज्नुहुन्छ। त्यो इन्जोयले पछि राखेर तपाईँले कदा र मेहनत परिश्रम गर्न जरुरी छ मित्रहरू। तपाईँ र म अरूको एउटा कम्पनीमा हामीले कुल्ली जीवन बिताइरहेको छौँ, हामीले चाहिँ कुल्ली जीवनबाट मुक्त हुनुपर्छ भनिरहँदाखेरि धेरैजनाले क्वेसन गर्नुहुन्छ के डिएक्सन कम्पनीमा पनि तपाईँहरूले कुल्ली गरिरहनु भएको छैन, कसैको चाइनिजको कम्पनीमा तपाईँले कुल्ली गरिरहनु भएको छ भन्नुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई के सन्देश दिनुहोस् भनेपछि तपाईँले चाहिँ दिनौँ पिउने कफीहरू, दिनौँ युज गर्ने साबुनहरू, दिनौँ युज गर्ने पेस्टहरू, दिनौँ युज गर्ने चाहिँ जुसहरू चाहिँ तपाईँले बाहिर मार्केटबाट युज गर्दाखेरि तपाईँ कुल्ली हुनु भएन। तर डिएक्सन जस्तो संसारले मानेको होइन, 1 करोड व्यक्तिले चाहिँ सपोर्ट गरेको कम्पनी, WHOले प्रुभ गरेको कम्पनी, ISOले प्रुभ गरेको कम्पनीहरूलाई चाहिँ तपाईँले चाहिँ कुल्ली भन्नुहुन्छ भने तपाईँ पनि एउटा कुल्ली मान्छे हो क्या। म तपाईँले चाहिँ च्यालेन्ज गर्न चाहन्छु, तपाईँ जो व्यक्ति चाहिँ अहिले हामीलाई डिएक्सन गर्दैछ, डिएक्सनको झोले होइन कसैको चाइनिजको कुल्ली गर्दैछ भन्नुहुन्छ नि मित्रहरू, तपाईँ पनि चाहिँ एउटा कुल्ली जीवन बिताइरहनु भएको छ। किनकि तपाईँले बाहिर युज गर्ने जुन साबुनहरू छ, बाहिरबाट युज गर्ने जुन पेस्टहरू छ, जुन बाहिरबाट युज गर्ने कफीहरू छ, त्यो त एभ्री डे तपाईँहरूले युज गरिरहनु भएको छ नि। तपाईँले यो नसोच्नु होला कि तपाईँ कुल्ली जीवन बिताइरहनु भएको छैन, तपाईँ पनि एउटा कम्पनीमा कुल्ली जीवन बिताइरहनु भएको छ, अर्को बाहिरबाट युज गर्ने सामानहरूमा चाहिँ कुल्ली बनिरहनु भएको छ। म पनि एउटा कुल्ली जीवन बिताइरहेको छु अहिले, तर मैले यो सोचेको छु कि आज मैले कुल्ली जीवन बिताए तापनि आज मैले चाहिँ कसैको कम्पनीमा म्यानेजरको गाली खाएर, सुपरभाइजरको गाली खाएर रातले रात दिनलाई दिन नभनी, खाना खाने टाइमलाई नसोची होइन, सुत्ने टाइमलाई नसोची मैले कडा मेहनत र परिश्रम यो कम्पनीलाई गरिरहेको छु। मैले यो कम्पनीले कडा मेहनत र परिश्रम गरे बापत मैले महिनामा स्यालेरी पाउँछु। कारणवश मैले एक महिनाभित्रमा मैले एक दिन कम्पनीमा चाहिँ ढिलो उपस्थित भयो भने, मैले एक सेकेन्ड पन्च ढिलो गरेँ भने मलाई कम्पनीले भोलि लेटर दिन्छ, मेरो स्यालेरी काटिदिन्छ। तर डिएक्सन कम्पनीले तपाईँले त्यस्तो गरेको छ, तपाईँले टाइम फिक्स गरेको छ? छैन मित्रहरू। मात्रै दैनिक युज गर्ने सामानहरूलाई चेन्ज गरेर तपाईँ र मेरो जिन्दगीलाई चेन्ज गर्ने यति राम्रो अपर्च्युनिटीलाई तपाईँले गुमाउनु भयो भने अवश्य पनि तपाईँ र म पछुताउनु बाहेक सिवाय केही पनि उपाय हुने छैन मित्रहरू। त्यसैले जिरो लगानी, जो जिरो लगानीबाट हिरो बन्ने सिस्टम, जो चाहिँ एकदमै गरिब व्यक्ति पनि चाहिँ धनी बन्ने सिस्टम, जो चाहिँ रोगी व्यक्ति पनि निरोगी बन्न सक्ने सिस्टमलाई चाहिँ तपाईँले बुझ्न छोडेर कुट्न मात्रै लाग्नुभयो भने अवश्य पनि 100% पछुताउनु हुनेछ। र समयलाई कसैले किन्न सक्दैन। तपाईँले हामीले चाहिँ सबै कुराहरू किन्न सके पनि समयलाई हामीले किन्न सक्दैनौँ। हामीले समयलाई चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले बुझ्नुपर्ने हुन्छ। समय जति बलवान चिज यो दुनियाँमा केही छैन। आज हामीले सिकाइरहनु भएको कुराहरू भोलि हामीले नसिक्न पनि सक्छौँ होइन। आज भइरहेको जुम मिटिङबाट पाउने सफलताहरू, आज जुम मिटिङबाट सिक्ने कुराहरू भोलि हामीले अन्य जुम मिटिङबाट नसिक्न पनि सक्छौँ। ती सरहरूले भोलि हामीसँग कन्ट्याक्टमा नरहन पनि सक्नुहुन्छ। त्यसैले जति सक्नुहुन्छ तपाईँले चाहिँ आफ्नो अफलाइनलाई फलो गर्नुहोस्, आफ्नो अफलाइनहरूले सिकाइरहेको कुराहरूलाई चाहिँ प्रत्येक दिन चाहिँ मनन गर्ने कोसिस गर्नुहोस्। के थाहा भोलि तपाईँको अफलाइनको लाइनमा लाखौँ मान्छेहरू हुनेछ, त्यो दिन तपाईँको अफलाइनले जसरी तपाईँलाई अहिले सम्झाइरहनु भएको छ त्यो दिन टाइम नहुन सक्छ, किनकि उहाँहरूको मुनि उहाँहरूको डाउनलाइन लाखौँ डाउनलाइन हुनुहुनेछ। त्यो बेलामा जसरी अहिले तपाईँले चाहिँ कह जसरी एक दुई जसरी चाहिँ केलाएर चाहिँ सिकाइरहनु भएको छ नि मित्रहरू, त्यो दिन उहाँहरूसँग टाइम नहुन सक्छ। तपाईँले याद छ होला पृथ्वी गोलो छ, हामीले अहिले बाहिरबाट लिने अक्सिजन, फ्रीमा लिने अक्सिजन कुनै दिन चाहिँ हामीले हस्पिटलबाट किनेर लिनुपर्ने हुन्छ। त्यसैले मित्रहरू अहिले फ्रीमा पाइरहेको ट्रेनिङलाई एकदमै टाइम फ्री छ भने तपाईँले चाहिँ एकदमै मनन गरेर लिनुहोस् होइन। तपाईँले चाहिँ कम्पनीमा को म्यानेजरले धनी बनाउनको लागि दिनमा 12 घन्टा 18 घन्टा यति पसिना चुहाएर गर्नुपर्छ नि मित्रहरू। म पनि गर्दैछु, म पनि कुनै फ्रिडम लाइफ पाएर बसिरहेको मान्छे छैन। मैले अहिले पनि ड्युटी गर्दैछु, मैले फ्रीको टाइममा थोरै तपाईँहरूसँग भलाकुसारी गर्दैछु। 12-14 घन्टा होइन, हामीले कम्पनीको काममा यति एनर्जी लाएर गर्नुपर्छ नि मित्र। यदि कारणवश हामीले थोरै टोयलेट लाग्यो, म टोयलेट जान्छु होइन, मैले काम गर्दा गर्दै म चाहिँ पानी पिउन जान्छु भन्दाखेरि हाम्रो म्यानेजरहरूले सुपरभाइजरहरूले भन्छ, ए यो चिटिङ गर्यो, यसले झुट काम गर्यो, यो त धेरै अल्छी रहेछ रे। हामीलाई धेरै बहाना गर्नुहुन्छ उहाँहरूले, धेरै चाहिँ नकारात्मक सोच्नुहुन्छ। तर उहाँहरूको लागि हामीले 12-14 घन्टा एकदमै इनर्जी लिएर काम गर्नुपर्ने, तर उहाँले महिनाभरिमा जति हामीले दुःख गरेको छौँ त्यही पैसा मात्र दिनुहुन्छ। भोलि नेपाल गयो भने हामीले इक्जाम्पल कम्पनीमा 10 वर्ष उहाँहरूको लागि हामीले दिनलाई दिन रातलाई रात नभनिकन 10 वर्ष उहाँहरूलाई धनी बनाउनलाई काम गरे तापनि भोलि नेपाल जाने बेला उहाँहरूले हामीलाई 1 सेन्ट पनि दिनु हुँदैन क्या हजुर। तपाईँले बुझ्नुभएको यो कोरोना भाइरसको कारणले गर्दा धेरै कम्पनीहरू ठप्प छ, तर कम्पनीहरूले के भनिरहेको छ थाहा छ? तपाईँहरूले यदि प्लेन टिकट काटेर जानुहुन्छ भने जानुहोस्, जानुहुन्न भने त्यत्तिकै बस्नुहोस् भनेर धेरै कम्पनीहरूले अहिले खाना पनि दिइरहेको छैन। उहाँहरूलाई धेरै समस्या छ, तर हामी लक्की सम्झिन्छौँ किनकि हाम्रो कम्पनीले अहिलेसम्म 8 घन्टा 12 घन्टा पनि ड्युटी दिएको छ, हामीले कमसेकम खाना पनि पाएको छौँ। त्यसैले कम्पनीमा काम गर्नुहोस् मात्रै गुजाराको लागि, तर यही कम्पनीमा काम गर्दा गर्दै बचेको समय जो हप्तामा 6 दिन काम गर्छौँ, महिनामा 26 दिन हामीले काम गर्छौँ र बचेको 4 दिन, जो 4 दिन हुन्छ नि, त्यो 4 दिनलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्ने व्यक्तिहरूको जीवन आज तपाईँ र हामीले देखिरहेको छौँ। ट्रिपल डायमन्ड दोर्जे लामा सर के उहाँले धेरै चाहिँ शिक्षा हासिल गर्नुभएको छ होइन, उहाँले चाहिँ लाखौँ करोडौँ लगानी गरेर चाहिँ अहिले सफल हुनुभएको होइन मित्रहरू। उहाँले दैनिक पिउने कफीहरूलाई, दैनिक चाहिँ हामीले दाँत माझ्ने चाहिँ कोलगेट जुन डिएक्सनमा चाहिँ टुथपेस्ट भनिन्छ होइन, दैनिक चाहिँ नुहाउने साबुन होइन, दैनिक चाहिँ पिउने जुसहरूलाई चेन्ज गरेर मात्रै महिनामा कमाएको केही रकमलाई चाहिँ उहाँले डिएक्सनमा लगाउनु भयो। उहाँ स्वास्थ्यको कारणले डिएक्सनमा आउनुभएको थियो। तर यो नसोच्नुहोस् म अहिले स्वस्थ छु, मलाई डिएक्सनको जरुरत छैन मित्रहरू, यो नसोच्नुहोस्। तर भोलि रोग लागिसक्यो भने, भोलि तपाईँ अन्तिम अवस्थामा हुनुभयो भने डिएक्सनको प्रोडक्टले पनि काम गर्न सक्दैन। त्यसैले रोग लाग्नुभन्दा रोग लाग्न नदिनको लागि डिएक्सनको प्रोडक्टलाई चाहिँ हामीले चुन्नु चाहिँ एकदमै अपर्च्युनिटीको विषय हो। आज विश्वमा चाहिँ 1 करोड मान्छेले विश्वास गरेको प्रोडक्टलाई तपाईँ र मैले धेरैजनालाई बताइरहँदाखेरि उहाँ एक दुईजनालाई विश्वास नगर्दैमा होइन, उहाँहरूले चाहिँ नकारात्मक टिप्पणीहरू गर्दैमा तपाईँ नडराउनुहोस् मित्रहरू। 1 करोड व्यक्ति पागल भएर डिएक्सन गर्दैछैन, साँच्चै नै डिएक्सनभित्र एकदमै चमत्कार छ। तपाईँले साँच्चै नै डिएक्सन कम्पनीलाई लगातार 1 वर्षदेखि 5 वर्षसम्म कन्टिन्यू फलो गर्नुभयो भने नि तपाईँले नसोचेको चिजहरू डिएक्सन कम्पनीबाट पाउनुहुन्छ होइन। एउटा निरोगी शरीर, हामी हिजो नेपालदेखि आउँदाखेरि एउटा निरोगी शरीर लिएर विदेशीको तपाईँ र म जस्तो हजारौँ युवाहरू किन विदेशमा आएको 1-2 वर्षमै मेडिकल अनफिट भएर चाहिँ हामी नेपाल फर्किनुपर्छ। हामी हिजो गाउँघरमा चाहिँ आफ्नै खेतबारीमा स्वस्थ हावापानी होइन, अर्ग्यानिक मल, हामीले गाई गोरुबाट चाहिँ पाएको मलहरूलाई चाहिँ खेतबारीमा चाहिँ युज गरेर हामीले अर्ग्यानिक खानाहरू खान्थ्यौँ। गाउँघरमा उब्जाएको अर्ग्यानिक सागसब्जीहरू, गाउँघरमै चाहिँ फलाएको हामीले धान गहुँ मकैहरू खान्थ्यौँ। त्यो बेलामा हामी स्वस्थ थियो। तर आज विदेश आएपछि हामीले यो चाइनिज यो कम्पनीमा प्रत्येक कम्पनीमा केमिकलको काम गर्नु परिरहेको छ। त्यो केमिकल प्रत्येक दिन हाम्रो शरीरमा गएर चाहिँ असर गरिरहेको छ र हामीले खाने खानामा पनि धेरै केमिकलहरू मिक्स छ। हामीले बाँच्नको लागि खाना खानुपर्छ। यदि हामीले खाना खाएनौँ भने हामी बाँच्न सक्दैनौँ। र हामीले लिने हावा होइन, हामीले लिने हावा पनि एकदमै दूषित छ। धेरै कल कारखानाहरूबाट धुवाँ उडिरहेको हुन्छ, धेरै कल कारखानाहरूबाट चाहिँ ग्यासहरू गइरहेको हुन्छ। हामीले त्यो लिन एकदमै जरुरी छ, तर हामीले चाहिँ त्यो ल्याइरहेर हाम्रो शरीरभित्र असर गरिरहेको हुन्छ। हामीले डिएक्सनको प्रोडक्टलाई चाहिँ लिएर तपाईँ र मेरो शरीरलाई चाहिँ क्लिन गरेर स्वस्थ राख्न सकियो भने सायद तपाईँले जिन्दगीभरि कमाएको लाखौँ करोडौँ पैसा भोलि हस्पिटलको बेडमा र हस्पिटलको डाक्टरको हातमा थमाउनु पर्दैन होला। महिनामा कमाएको 2000 कमाउनु छ भने 200 रुपियाँको प्रोडक्ट यदि तपाईँले स्वास्थ्यमा लगाउनु भयो भने त्यो करोडौँ पैसाले भोलि तपाईँले मोज मस्ती गर्न सक्नुहुन्छ, तपाईँको फ्यामिलीले खुसी दिन सक्नुहुन्छ। र यदि त्यो दुई फ्यामिलीको सपना आशाको केन्द्र तपाईँ हुनुहुन्छ, भोलि तपाईँ नै हुनु भएन भने तपाईँको।